So hello alright guys, welcome to my mini vlog। तपाईँहरू सन्चै आएर हुनुहुन्छ होला अनि म र दाइ पनि सन्चै आएर छौँ। अनि हामी दुईजना दाजुभाइ मिलेर आज के गर्न आएको भन्दाखेरि माछा मार्न आएको के। नारायणीको सबै माछा मारिदिन्छु भनेर चाहिँ आएको के कसेर। अनि नारायणी आउने बित्तिकै माछा मार्यो भन्नु त मिलेन। यो चाहिँ बाबाहरूले चाहिँ गोज बल्छीको लागि आरा राखेको, तर यो मरेर चाहिँ डोङ्गामा राखेको हो कि। अनि म चाहिँ त्यो माछाको के काम भनेर चाहिँ म बल्छी खेल्ने ठाउँमा चाहिँ आइसकेँ। अनि यहाँ आएर पनि फर्स्ट थान चाहिँ मैले यहाँबाट थाप्न लागेको क्या। यो चाहिँ पहिला पहिला नि खेल्थेँ नि त म यो ठाउँबाट नि, अनि त्यही भएर चाहिँ आएको क्या यो ठाउँमा खेल्नलाई। अनि मैले चाहिँ घरबाट 4 थान लिएर आएको थिएँ बल्छी, अनि 3 थान चाहिँ थापिसकेँ नि त। अनि एक थानको चाहिँ मेन ढुङ्गाको डोरी बाँध्नु थियो कि, अनि त्यही भएर चाहिँ त्यो फटाफट लगाएर चाहिँ बाँध्न थालेको कि मैले चाहिँ। अनि मैले चाहिँ त्यो बल्छी बनाएर पनि फालिदिएर पनि अनि फर्स्ट थान चाहिँ थुत्न आएको म। अनि हेर्नु होला तपाईँहरूले के कस्तो हुन्छ। मैले चाहिँ मनमा नै फर्स्ट थान हो क्या अरे बनकी नबिग्रोस् भनेर सोचेको थिएँ, तर त्यस्तो भएन कि बनकी बिग्रिहाल्यो सुरुमै। मेन ढुङ्गा चुडेर आएपछि अब के भन्नु, मेन ढुङ्गा चुडेर आएपछि माछा पर्छ भन्ने सम्भवै हुन्न कि त्यहाँ। अनि फर्स्ट थान त बिग्रियो बिग्रियो, अब सेकेन्ड थान चाहिँ नबिग्रोस् भनेर भनेको कुलित्तै सेकेन्ड थान पनि बिग्रिहाल्यो। त्यस्तै भयो कि मेन ढुङ्गै छैन सेकेन्ड थान पनि। अब के भन्नु मैले, अब पहिलो र दोस्रो त बिग्रियो बिग्रियो, तेस्रो चाहिँ नबिग्रोस् भनेर भनेको, अनि ट्याक्कै तेस्रो चाहिँ बिग्रेन, ढुङ्गा समेत आयो तर माछा थिएन। अनि आरा चाहिँ जस्तोको जस्तै थियो नि त, अनि त्यही भएर त्यसलाई नमिलाइकन त्यतिकै फालिदिएँ कि मैले त। अब के गर्नु त, फाल्नै परिहाल्यो, के गर्नु त, अब माछै छैन नारायणीमा, किन हो किन हो। त्यो सायद मलाई जहाँसम्म लाग्छ पारी त्यो डोजरले त्यस्तो खनिरहेछ नि त, अनि टिप्परहरू आइरहेछ नि त, अनि त्यही भएर पनि माछाहरू नआएको होला जस्तो चाहिँ लाग्यो कि मलाई। अनि त्यही भएर चाहिँ म फेरि चौथो थानमा चाहिँ पर्छ कि भनेर चाहिँ म आश लिएर आएको कि चौथो थानको बल्छी हेर्नलाई। अनि चौथो थानको यसो हेरेको त तान्दा तान्दा होइन यति गह्रौँको भयो कि माछा पराइ क्या हो भनेर अलग अलग ल्याएको त खुलित्तै झन् प्लास्टिकमा झुन्डेर आएको रहेछ। अब के भन्नु अब मैले। अनि माछै परेको छैन, म किन घाममा टनटन भएर बसिरहनु भनेर चाहिँ म यता ढुङ्गाको छारीमा आएर एकछिन रेस्ट गरेको। अनि एकछिन रेस्ट गरेर अनि म यतापट्टि चौथो थानको बल्छी हेर्न आएको। अनि माछै परेको छैन होला, के भिडियो बनाउने भनेर नबनाइकन त्यत्तिकै थुतिरहेको त माछा परिरहेको रहेछ। अनि मैले चाहिँ माछालाई फटाफट लाएर झिकेर उतापट्टि बाँधेर राखिदिएको कि। अनि फटाफट लाएर अर्को बल्छी हेर्न गएको थिएँ कि प्याट्टै चुडिहाल्यो। अब के भन्नु, अब यस्तो अड्क्याएको थियो, योभन्दा अघिल्लोचोटि चाहिँ अड्क्याएको थियो कि, अनि त्यो चाहिँ भिडियो बनाएन। अनि त्यो जसो तसो गरेर भए निकालेँ, अहिले त झन् चुडी गइहाल्यो। अनि सबै बिस्तारै बिस्तारै सबै बल्छी अड्किन थाल्यो कि। अनि त्यसपछि यो पनि अनि अड्किसकेको थियो कि, मजाले तानिदिएको, अनि मेन ढुङ्गा मात्रै चुडेर आयो कि, बल्छी चाहिँ आयो धन्न, माछा चाहिँ आएन। अनि अब चाहिँ म घर जाने बेला भइसकेको थियो, अनि एउटा मात्रै माछा थियो नि त। अनि यसलाई के गर्ने भनेर चाहिँ मैले सोचेर पनि यसलाई चाहिँ यो जिउँदै थियो नि त, अनि त्यही भएर म पानीमै छोडिदिन्छु भनेर चाहिँ पानीमै छोडिदिएँ कि यसलाई चाहिँ मैले। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै हुन्छ। Thanks for watching full video। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Bye bye guys।